पुरा तोङ्बा पो तान्दै रहेछ है केटा त। ल हेरौँ नेपाली नारीहरूको हालत यस्तो छ।
बेइज्जतै हुन्छ।
अनि एकादशमा होइन कुर्ताको आमा थियो अरे होइन, अनि त्यो कुर्ताले चाहिँ दुईवटा छोरी जम्ल्या जन्माएको थियो अरे क्या। हामीले चाहिँ सपिङ गरिसकेको यो झोलामा किरा आउँछ क्या, किरा बत्तीको किरा कानमा पस्छ, अनि त्यही भएर यस्तो बेरेर सुतेको।
उसले देखाएको यहाँनिर।
टिप्नु हेर कोपिला नच्यात्नु पाप लाग्दछ। हेलो साथीहरू, हजुरहरूलाई विक्रम अफिसियल युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। अनि डेली भ्लगको सुरुवात भइसकेको छ। कृपया हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै भिडियोलाई लाइक गर्नुहोला। अनि आजको दिनमा चाहिँ म कता जाँदैछु भने आज चाहिँ एकदम तिज, आज चाहिँ हरितालिका तिज, अनि हजुरहरूलाई पनि तिजको धेरै धेरै शुभकामना। अनि म चाहिँ कहाँ हिँडेको भने दिदीकोमा हिँडेको, कारण मेरो फोनमा चाहिँ डाटा एकदमै जिरो भएको छ, डाटा सकेको छ। त्यही भएर अनि भिडियो अपलोड गर्नलाई म चाहिँ वाइफाई खोज्दै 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 जाँदैछु यता सर्टकटबाट हिँड्दै हिँड्दै हिँड्दै। अनि मेरो यात्रा चाहिँ आज कहाँसम्मको हुन्छ, कतिखेर फर्काइ हुन्छ मलाई केही थाहा छैन। त्यही भएर म झोली तुम्री पनि बोकेरै हिँडेको छु। अनि म यत्तिकै नो ग्यारेन्टीको मान्छे, म हिँडिरहेको छु, डुलिरहेको छु, कुदिरहेको छु। आइपुगेँ म, आइपुगेँ। के गर्दैछ हाम्रो जनताहरू, यताका जनताहरू? पातकी के खाएको?
के खाएको भन्देऊ?
कुरी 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 पुरा तोङ्बा पो तान्दै रहेछ है केटा त। लाज लाग्दैन यत्रो बुढो भएर?
भर्खर बसेको हौ होइन। नाचिदेऊ अरेली काँडैले मलाई जसै जसै।
चस्सै चस्सै खोइ। अनि होइन ह्याप्पी तिज।
अम्मै अनि पो राम्रो राम्रो भएर आएको। हेलो ह्याप्पी तिज टु टु।
यो हिजो लगाएको एकचोटि, आज एकचोटि लाएर मात्रै धुने भनेर लाएर आएको कि बेचते।
ए अनि पो राम्रो राम्रो भएर आएको।
अनि साडी लाएर बस्नु पर्दैन तिजको दिन।
अम्मो कसले काम गरिदिन्छ? आऊ
ल हेरौँ नेपाली नारीहरूको हालत यस्तो छ।
बेइज्जतै हुन्छ।
हामी चाहिँ अहिले हिँड्दैछौँ, के गर्नु सबैजना चेलीबेटीहरू यतिखेर त होइन तिजको रातो साडी लाएर बाटोभरि रङ्गीचङ्गी भएर होला।
लु अरेली काँडैले चस्सै गरिदेऊ नानी।
अनि हामी चाहिँ पुरा होइन, हामी चाहिँ यत्तिकै त्यही रमझम हेर्नका लागि निस्किँदैछौँ। अनि एकादशमा होइन कुर्ताको आमा थियो अरे होइन, अनि त्यो कुर्ताले चाहिँ दुईवटा छोरी जम्ल्या जन्माएको थियो अरे क्या। हो त्यही हामीले त्यही जम्ल्या चाहिँ हामीले फेरि किन्न पुगेछौँ। अनि हामीले चाहिँ दुईजनाले पुरा टुइस कुर्ता लाएर हिँड्दैछौँ। अनि हाम्रो ठुलो मान्छे पनि देख्न सक्नुहुन्छ।
अरेली काँडैले नाचिदेऊ त फेरि।
खोइ नानी लु, अडेली काँडैले मलाई चस्सै चस्सै।
अरेली काँडैले मलाई चस्सै चस्सै नाचिदेऊ न, ननाच्ने
उसलाई चाहिँ भिडियो गर्दा लाज लाग्छ नि त। अनि हामी दुई दिदीबहिनी चाहिँ जाँदैछौँ चोकतिर एकछिन।
दिदी त नसमाउनु रे, स्टाइलै हुन्छ त।
अनि हाम्रो फेरि बाँकी दुई दिदीबहिनी तलबाट आउँदैछ। अनि हामी चार दिदीबहिनीको झम्का भेट हुनेवाला छ आज। सपिङ गर्दैछौँ है साथीहरू हामी।
बन्द उसले देखाएको यहाँनिर।
हामीले चाहिँ सपिङ गरिसकेको यो झोलामा। यहाँ उसको बन्दुक यो, अनि हाम्रो चाहिँ यो यति नै हो आजको ठुलो सपिङ। कुन पैसाको अनिकाल हो यो, के के हो? फेरि पनि म पुनः एउटा ब्ल्याङ्केट किन्नका लागि पसेँ यता हाम्रा। उसलाई चाहिँ गनै देखाउनु हतार छ, उसले गन देखाएको नि फेरि हेरिदिनु सबैजनाले होइन। तिमीलाई नाइस नाइस भन्दै हुनुहुन्छ। अनि मैले चाहिँ यहाँ ब्ल्याङ्केट हेर्दैछु,
यतै चिप्लिन्छ यहाँ।
कतिको तातो हुन्छ भनेको धेरै तातो भन्दै हुन्छ। एकछिन ओढेर सुतेर ट्राई गरौँ भनौँ भने नि गर्मी छ, अब त्यसै पनि तातै हुन्छ होइन। अब यो चाहिँ मैले लानेवाला छु। दुईवटा केटीहरू चाहिँ आए है बल्ल बल्ल बल्ल। हामी चाहिँ उहिले आएर यहाँ घुमफिर गरेर के के गरेर कति गरिसक्यौँ, यहाँ बल्ल आइपुगेको छ यहाँ बल्ल बल्ल बल्ल। आमामामा मोडल नि स्टारमा पारामा आउँदैछ पुरा स्टाइल स्टाइल पारेर।
माथिल्लोपट्टि भन्छ यसलाई, तल्लोपट्टि होइन, तल्लोपट्टि त नि, यता माथि होइन।
यो तल्लोपट्टि हो, बुइ बुइ चुडेलहरू उनीहरूको कपाल फिजाएर आएको। गाइजहरू अहिले चाहिँ एकदम रातिको अवस्था। भलक आउँदैछ है मेरो भलक युट्युबतिर छुनलाई खबर।
ल भलक आउँदैछ अरे बोलेर
अनि दो लड्कीलाई चाहिँ मैले आज यतै लिएर आएँ। अनि यहाँ एउटा सुतिरहेको छ, अनि अर्को चाहिँ एउटा यता फोनमा बोल्दैछ, अनि म चाहिँ यता छु। अनि यस्तो हेलमेट लाएर होइन किन त्यस्तो गरेर सुतेको भनेर अनुमान लाउनु सक्नुहुन्छ कि सक्नुहुँदैन तपाईँहरूले 2 मिनट सोचिहाल्नु होला। अनि हामीले चाहिँ यहाँ किन यस्तो गरेको भने नि किरा आउँछ क्या, किरा बत्तीको किरा कानमा पस्छ, अनि त्यही भएर यस्तो बेरिएर सुतेको। अनि झुल पनि छ कि छैन चाहिँ यहाँ छ हाम्रो झुल, तर पनि कता कताबाट लिक भएर पसिहाल्छ नि त। अनि त्यही भएर हामी चाहिँ यस्तो पुरा हेलमेट लाएर सुत्दैछौँ, ज्यान बचाउ अभियान।
ज्यान बचाऊ अभियान।
अब आफ्नो सुरक्षा आफै नगरे त के होइन। अनि आज विशेष तिजको दिन हाम्रो चाहिँ यस्तै छ है लम्पसार। हामी कस्तो जोखिमपूर्ण तरिकाले सुतेर उठेर पनि होइन। अनि अब चाहिँ हामी यता यहाँ दिदीहरूलाई लिएर हामी कहाँ जाँदैछौँ भने माइली दिदीको घरमा जाँदैछौँ। गरगर्ती लाइन लागेर पाउन लाग्दैछौँ क्या। अनि आज दिदीले खाना खुवाउने अरे दिदी र बहिनीलाई। अनि मैले पनि सँगै आइज ल भनेपछि अनि म पनि पाहुनासँग नारिएर पाहुनै भएर हिँड्दैछु। गरगर्ती पुरा दसैँमा टिका लाउने होइन यस्तै ग्रुप ग्रुप हुँदै। अनि छिटो आइज। मोडलनी चाहिँ उहाँ पुरा मेरो फुल चुटाएर कान सिउरिहाली छैन तेरो जगटामा, पाप लाग्छ तँलाई। हेर्नु साथीहरू कति राम्रो फुल फुलिरहेको थियो, यसले चुट्याइदियो पो त। यो त कस्तो चण्डालपति छ भने नि। ऊ खै हेरौँ देखा त, ऊ यति राम्रो।
यसलाई के भन्छ? लौरे फुल।
तैँले कविता पढिनस् हो, नटिप्नु हेर कोपिला, नच्यात्नु पाप लाग्दछ, खै के के भन्छ नि। यो त कस्तो पापिनी छौ छ्या।
पढेको बिर्सेछु त कविता।
अन्त कि हामी त मेजबान खाएर अब फर्किँदैछौँ पो त, अनि जाँदैछौँ है भनेर चाहिँ अगाडि भिडियो बनाएँ। अनि खाँदैछौँ है हामी त यस्तो यस्तो पो भनेर त भिडियो त बनाउनै भुलेछु। अनि त्यही भएर अहिले चाहिँ एकदमसँगले सबै मेजबानी चाहिँ टक्राइसकेर खाइसकेर हामी चाहिँ फर्किँदैछौँ। अब यिनी चाहिँ जान्छन् माइततिर, अनि म जान्छु मेरो घरतिर। जे भने पाहुनाको साथ लागेर हिँड्नु फाइदा चाहिँ छ यस्तो। खोइ अर्की कहाँ गई? अर्की पनि छ यता हाम्रो।
हाम्रो।
मोडलिङ तरिकाले क्याटवक गर्दै आउँदैछ, क्याटवक।